केटा भएर केटासँग लभ गर्दै हिँड्ने, हजारौँसँग बिहे गरेर हिँडेको माथि आइज। ए बहिनी देवी लिम्बू, देवी लिम्बू अरे माथि आइज त बहिनी, लिम्बू नै रहेछस्।
तिमी हजारौँ केटासँग
कतिवटासँग बिहे गरेको देख्छस्, माथि आइज यहाँ। यहाँ माथि आइज।
माथि आएर बोल्नु नि हो। यिनीहरू माथि आएर बोल्नु सक्ने त माथि आएर कमेन्टमा बोल्नु सक्ने त माथि आएर बोल्नु नि। उनीहरूको दाजु, उनीहरूको भाइ, उनीहरूको बाउसँग बिहे गरे जस्तो, उनीहरूले पैसा दिएर खान दिएर पालेको जस्तो कुरा गर्छ यार।
यस्तै त्यो औकात नहुने मान्छेहरू यस्तैहरूले त हो नि। अनि बहिनी
सालाहरू आफ्नो मेहनतले, आफ्नो कमाइले आफ्नो पेट पालिराखेको छ, भुक्नेहरू हजार हुन्छ हौ।
होइन, अरू कुराको त मलाई मतलब भएन कि अब केटीहरू त यस्तै हो नि।
उतिवटा बिहे
अब मेरो
यस्तो
गर्यो, उतिवटा बिहे गर्यो,
राम्रो छ,
कमेन्टमा यस्तो गर्नु हुँदैन।
सक्छौ भने तिमीहरू नि बिहे गरेर देखाउ न केटी हो, के अरूको डाँ गरिरहेको?
तिनीहरूको राम्रो छैन। अनि
तिमीहरू बिहे गर। भाउजूको एक्सहरूलाई चाहिँ, अरू एक्सहरूसँग चाहिँ तिमीहरू बिहे गर न त, डाँ लाग्यो भने।
मैले छोडिसकेको, अब चाहे लभ गर चाहे बिहे गर, त्यो मलाई मतलब होइन।
त्यही त, जाऊ जाऊ तिमीहरू।
जाऊ, सक्छौ भने पत्याएर देखाऊ, सक्छौ भने पट्याएर देखाऊ। साथी हजुर, कसलाई साथी भने हो?
अरू केही भन्नु छ कि कमेन्ट गर्नु है।
म त हजुर भने। भन्नुपर्ने त धेरै छ कि सबजनाले मेन्सन गर्नु न हौ। त्यो सिमन त्यो मेरो भिडियो बनाएर भुक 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 गरेर भुक्ने त्यो केटा मान्छे भएर केटासँगै रिलेसनसिपमा बस्ने केटालाई चाहिँ यता गुराँसको लाइभमा जानु अरे भने त सबले इन्बक्समा गर्नु।
ए हामी त जो पाए त्यहीसँग, एउटा नभए अर्कोसँग बिहे गर्ने मान्छे पऱ्यौँ सिस्टर। तपाईँ त एउटै मान्छेसँग बिहे गरेर अनि कतिवटासँग लभ परेर हिँड्ने मान्छे पर्नुभयो क्यारे।
बुढालाई चाहिँ थाङ्नामै सुताएर होइन, हामी त एकदम लोयल पो त, एउटासँग लभ गरेपछि त्यसैमा मात्रै फोकस हुन्छ हाम्रो।
त्यही त। मुला हामी त पब्लिक गरेर हिँडेको छ, हामीले केही लुकाएको छैन, केही गरेको छैन। मुला ठुलो कुरा गर्दो रहेछ।
अब ट्रु लभ गर्दा गर्दै अब चार पाँचवटा पुग्यो त त्यसमा दोष त हाम्रो होइन नि त।
त्यही त, हामीले ट्रु लभ खोज्दा खोज्दै है।
तिमीहरूको जस्तो त तिमीहरूले नदेखाएको मात्रै हो, हाम्रो भन्दा 36 गुणा चाहिँ धेरै भइसक्यो होला तिमीहरूको।
त्यो लुकाएर मात्रै हो नदेखेको भनेको।
मेरो पो तिमीहरूले चार पाँचवटा देख्यौ त, तिमीहरूको त लुकाएको होला नि फेरि 1 लाख भन्दा पनि धेरै माथि।
कतिवटासँग के के गरिसक्यो होला नाटक,
कतिजनासँग के के गरेर यतिखेर के के भइसक्यो होला।
के के गरेन नि फेरि, के के
बा भान्टाङ भुन्टुङ पनि छ के थाहा नि।
मगर्नीले जस्तो के के गरिसक्यो होला, नाटक गर्छ यार।
अब मलाई नराम्रो भन्ने मान्छेहरूलाई चाहिँ म के भन्छु भने, मेरो त तिमीहरूले चारवटा देख्यौ अरे, तिमीहरूले त झन् कतिवटा लुकाएको होला। झन् तिमीहरू त अर्काको बुढासँग लाग्यो होला, अर्काको पैसामा खाने, अर्काकै पैसामा इन्जोय गर्ने, अर्काको घर भार दिने कति केटीहरू देखेको छु क्या मैले। अनि जुन मान्छेले चाहिँ एउटा रिलेसनसिप
बुढा छ बुढी छ भन्दा भन्दै पनि त्यहीसँग लाग्ने, बुढी छ भन्दाखेरि पनि त्यहीसँग हिँड्ने कतिजना देखेको छु, नाटक गर्दो रहेछ यहाँ आएर।
भेना खोइ दिदी अरे, भेना सधैँ मसँग हुँदैन, भेना
ए तँ चुप लाग साला भाइ फुच्चे, जे पायो त्यही भन्छ हौ।
को हो यो?
खै को हो यो कुकुरहरू? केटी त केटी भइहाल्यो है, केटासम्म पनि छ हौ यहाँनिर, के भएको होला?
त्यस्तै हो। अब
सबै एउटै हुँदैन, सबैलाई पनि भनेको होइन, यो विशेष विशेष मान्छेलाई मात्रै भने हो।
गरी खान देऊ कि त होइन, कि त आफू गरेर खाऊ क्या, अरूलाई यो यस्तो त्यस्तो भन्नुभन्दा अगाडि।
ए तिमी पनि बुढी देखाएर भाइरल हौ न त हौ, के साह्रो हौ तिम्रो बुढी देखाएर भाइरल हो।
मलाई हिजो एउटाले रुएर भाइरल भएको रे, रुएर पैसा कमाएको रे। कला हुने मान्छे मेरो लागि मात्रै युट्युब र टिकटक बनेको हो र?
त्यही त, सबैको लागि बनेको छ त।
उनीहरूलाई पनि गर भनेको मैले त, जा गर त, रु त रु, जबरजस्ती रु, भ्युजहरू लाएर रु, अनि पैसा कमा भनेको, प्याजहरू काटेर दल भनेको।
आयो।
कस्तो कस्तो मान्छेहरू पनि हुन्छ यो हाम्रो यो नेपाली सोसाइटीमा मात्रै होला कि मामा है।
दियो दियो दियो।
कस्तो कस्तो मान्छेहरू मैले यो जिन्दगीको सङ्घर्षमा, दुःख स्ट्रगलमा धेरैको माया पनि पाएँ, धेरैले मलाई चिन्नु पनि भयो, धेरैको माया पनि पाएँ, धेरैको घृणा पनि पाएँ, सबैको मनमुटुमा पनि बस्न पाएँ, सबैको आँखामा कसिङ्गार भएर बिजाउन पनि पाएँ। त्यसमै गर्व लाग्छ मलाई।
यति फरक हो। त्यसलाई चाहिँ के कुरामा चाहिँ त्यो सिमन कुल्लुङ भन्ने केही विषयमा मेन आएको हो म यहाँ लाइभमा बोल्न।
नेपालमा यस्तै हो।
त्यसलाई जसरी हुन्छ मसँग कन्ट्याक्ट गराएर मसँग बोल्न लाउनु। त्यसलाई के को टाउको दुखेछ, त्यसलाई कसले पैसा दिएर बोल्नु पठाएछ कि उसको आइडी मोनिटाइज गर्नलाई मेरो बेइज्जत गरेको हो कि मेरो बेइज्जत गरेर त्यसले राम्रो फल पाउँछु भनेको होला।
विशेष गरी चाहिँ त्यसलाई नै
त्यसलाई त त्यति सुखसँगले कहाँ बस्न दिन्छु र। म उसको दिदी हो अरे। गुरुङ कुल्लुङ छ तेरो बाउको गुरुङ हो दिदी।
दिदीसँगै बोलिदिनु न त, गेस्टमा तानिहाल्नु न। फेक आइडी हो यो पक्कै नै।
ला सरम पचेको अलिकति हुन्छ नि।
सिमन भन्ने जसको गाउँको भए पनि छक्का रहेछ। केटीले केटाले केटालाई माया गर्ने रहेछ।
तेरो बाजे फेक आइडी अरे। तेरो बाजे चाहिँ तँ चाहिँ तेरो बाजे चाहिँ गुरुङ अनि त्यो चाहिँ कुलुङ, कसरी चाहिँ गुरुङ र कुलुङ चाहिँ दाजु बहिनी भयो? तँलाई नि भाइरल हुनु मन लाग्यो? अचम्म छ, म उसको दिदी अरे।
पख्नु न, यसको प्रोफाइल हेर्छु म।
को नि दिदी हो कि बहिनी हो?
प्राइभेट अकाउन्ट छ।
निसा फेरि जिरो फलोवर्स। ए नआइज न बहिनी, प्लिज नआइज न बहिनी।
छक्कै होला त्यसो भने। आए।
ब्लक होइन, मैले त्यो केटालाई इग्नोर पनि गरेको, त्यसको रिप्लाई पनि दिएँ, तर मैले त्यो भिडियो प्राइभेट गरेँ। किनभने किन बोल्नु, झन् यिनीहरूको बारे यस्तरी यिनीहरूलाई रिप्लाई दिनु थाल्यो भने झन् यिनीहरूले बाटो पाउँछ बोल्ने भनेको 3वटा भिडियो हालिसकेछ, 3वटा भिडियो क्या। सबजनाले त्यो सिमन कुलुङ भन्नेलाई सक्छस् भने गुराँसको आइडीमा जा भनेर लाइभ सेयर गर्नु सबजनाले। मलाई त त्यसको भिडियो त खुब सेयर गर्नुहुन्छ त, लाइभ सेयर गर्नु चाहिँ आउँदैन तपाईँहरूलाई यार। अर्काको जिन्दगी तिनीहरूले मलाई के सोचेको छ? कुल्लुङ है त्यो के पो के राजेश पनि कुल्लुङ होइन?
हो।
कुल्लुङहरू त मा हरामी हुन्छन् क्या हो।
खोइ कस्तो हुन्छ कस्तो हुन्छ, आफ्नै बेपत्ता छ।
कुल्लुङले त गुल्लुङ गुन्डुङ खान्छन् क्या हो।
कुलुङले गुडुङडुङ बनाइदिन्छ, त्यही हो।
फेरि अरू कुलुङलाई पेच पर्छ है, विशेष गरी चाहिँ हामीले त छक्का कुलुङलाई मात्रै भनेको है।
फेक आइडीबाट हेरिरहेको थियो त्यसले अरे। फेक आइडीबाट हेरोस् चाहे रियल आइडीबाट हेरोस्, तर म त्यही हो भनेर आउनु पर्यो। हिम्मत हुने मान्छेले हिम्मत जुटाएर लाइभमा हिम्मत जुटाएर आफ्नो पर्सनल आइडीमा मेरो भिडियो हालिसकेपछि त्यसले त्यतिकै सुख पाउँदैन। त्यसको घर खोज्दै जान्छु पो अहिले म कस्तो भन्ने कुरा, अनि त्यसले चिन्छ।
यहाँ बिचरा भाइको।
कुलुङ कुलुङ होस् या गुलुङ होस् गरिका भाइ अरूको खेदो नखर्ने। एसएमएसबाट रिप्लाई दिए ल दिदी कडा। किन रिसाउँछ तिमी? मेरोलाई मेरो नभनेर तेरो भन्नु त नि। तेरो बुढालाई तैँले मेरो बुढा नभनेर कसको बुढा भनेर दाइजो दिन्छस्? आफ्नो मान्छेलाई आफ्नो भन्ने हो, लाउने हो। सक्नेले देखाउँछ, नसक्नेले लुकाउँछ। त्यो एउटा पनि यता पनि ठिक्क उता पनि ठिक्क गरेर फेरेलेलेलेले पारेर हिँड्ने मान्छेहरूले हो लुकाउने। आफ्नो रिलेसनसिप पनि लुकाएको छ,
भोजपुरबाट अलिक मास्तिर हो उसको घर रे। तपाईँ चाहिँ उसको घर पुग्नु भएको थियो र?
अनि यता पनि ठिक्क पारेको छ, उता नि ठिक्क पारेको छ। बुढा पनि कति हुने हो मर्ने बेलासम्म अरे।
ए जतिसम्म हुन्छ त्यतिसम्म बनाउने हो।
मलाई फेरि फलो गरेको रहेछ बहिनी। हेट्रेस भयो कि फ्यान भइस्? हेट्रेस भइस् कि फ्यान भइस् बहिनी? एकचोटि भन्। तँलाई म मन पर्दैन भने मेरो बुढा गन्दै बस। तँ चाहिँ मरिन्जेलसम्म मेरो कतिवटा बुढा हुन्छ गन्दै बस ल। तिमी मर्ने बेलासम्म तिमीहरूको बुढा एउटा हुन्छ होला, मेरो जतिवटा भए पनि गनेर बस। बेरोजगारीलाई रोजगार दिइसकेको छु। तेरो बुढा जोगाएर राखे। गुराँस गुराँस अब कन्या केटाको पछाडि लाग्दैन, अब अर्काको पोहेर हेर्न थाल्छ। अनि त्यसपछि फेरि हेर्ने कुरा। आफै पोस्ट गर्ने, आफै देखाउने, आफै ठुलो कुरा गर्ने। ए बहिनी, मैले देखाएको हेर्ने काम तेरो हो, भुक्ने काम होइन। मैले खाँदाखेरि तँ आउँछेस्, मैले खाँदा तैँले हग्नुपर्छ।
मैले बनाएर हालेँ, मेरो लाइफमा मैले जे बनाएर हाले पनि, जस्तो बनाएर हाले पनि, जे गरेर हाले पनि त्यो मेरो, यो मेरो लाइफ, यो मेरो आइडी, यो मेरो मर्जी हो। तँलाई चासो हुने विषयको कुरै होइन नि। तराडीलाई तँलाई भाइरल हुनु मन लाग्यो छौरी डङ्केनी।
म बोल्न आउँछु रे।
तँ को त्यस्तो नहोस् तरिका, न त नमापट्टिको न त काकाबाट पट्टिको पर्दैन भन्ने। छाडा बोल्न हामीलाई नि आउँछ ल प्लिज अरे। बोल्न त बहिनी बोल, के के बोल्छस् बोल।
तान्नु न माथि के भन्दो रहेछ यसले।
अर्काको लाइफमा आएर चाहिँ पाइँदै कमेन्ट गर्नु सक्नेले छाडा बोल्छस् त। यतिखेर तैँले पो मेरो बुढा देखिस् केटा देखिस्।
दिदी हजुर अबर बन्ने बाध्य बनाउँछ त नि।
त भित्रभित्र कतिजनासँग के के तेरो के हरियो पहेँलो भइसक्यो होला कपालहरू पन्ड्याउने गर। यसो बा चाया परिसक्यो कि कहिलेकाहीँ आफूले आफूलाई पनि हेर्ने गर्नुपर्छ क्या, मेरो के बितिरहेछ बा, म त माकुराको जालमा पो छु कि भनेर। अरूको पो देखेर भन्न पाइस् त, तैँले त लुकाइराखेको छस्, कुहिराखेको होला। कहिले कहिले हावा खुवाउने गर तेरो पोइहरूलाई देखाउने गर हामीले जस्तो। मेरो पो छोरा देखिस्।
सुन्न सकेन है भाउजू।
अचम्म छ हो, त्यस्तो नराम्रो बोलेको होइन मैले भन्नु खोजेको, कहिलेकाहीँ गनाउँछ कुहिन्छ देखाउने गर्नुपर्छ बोयफ्रेन्डहरू पनि भनेको। कति लुकाउनु, लुकाउँदा लुकाउँदा मैले त 4-5 महिनापछि लुकाएर त पब्लिक गरिरहेको छु नि।
भाउजू।
यसको र मेरो लभ परेको त धेरै पहिलेदेखि हो। लुकाउँदा लुकाउँदा आफै खोजेर निकालिदिन्छन्, अनि बल्ल फेक एकाउन्टले 3 लाख 4 लाखले हेरिसक्यो। मैले कति लुकाउनु भनेर देखाएको, बोल्नु आउँछन् यार। कति न उनीहरूको बुढा देखाएको जस्तो यार, आफ्नो बुढा देखाउनु नि नपाउने, अब आफ्नो बुढा देखाउनु नि नपाउने भइसक्यो यहाँ।
तपाईँको मामा त साइलेन्ट हुनुभयो त भाउजू।
मामा भनेको यस्तो विषयमा बोल्ने होइन नि त।
कोमामै पुग्नु भयो कि क्या भान्जीको कुरा सुनेर। आयो।
यस्तो इज्जत नभएपछि त्यस्तै तेरो भएको इज्जत, तेरो भएको इज्जत त्यही भएर अर्काको पैसा सुट्दै उठ्दै गर्छ। तेरो भएको इज्जत, इज्जत हुने कहिले पनि, इज्जत हुने मान्छेले कहिले पनि अर्काको लाइफमा आएर बोल्नेलाई औकात नहीं। इज्जत हुने मान्छेले कहिले पनि अर्काको कुरा काट्दैन। जोसँग संस्कारको स छैन, जोसँग इज्जत छैन, त्यसले अरूको बेइज्जत गर्ने हो।